देशमा लोकतन्त्र खतरामा परेकोले अन्तर्राष्ट्रिय समुदायसँग समर्थनका लागि अपिल गरेका छौँ। पुष्पकमल दाहाल प्रचण्ड पक्राउ गर्न रामकुमारी झाँक्रीलाई खोज्दै प्रहरी। संविधान च्यात्ने 12 आमाको दस्ताबाट माथि उठाउँ रामकुमारी झाँक्री प्रतिस्पर्धा गराउने भनेर कुलमानको नियुक्ति रोकेको सरकारले प्रधानमन्त्रीको सालोलाई सिधै दियो नियुक्ति। सेटिङ अनुसार चले मुलुक ठूलो राजनीतिक भुमरीमा फस्ने प्रचण्डको चेतावनी। विवादमा प्रवेशै नगरी चुनावमा जान आयोगलाई ओलीको दबाब। प्रचण्ड नेपाल समूहले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै र ओलीको सत्ता अन्त्य नहुँदासम्म घण्टा घण्टामा देश बर्बाद भइरहनेछ घनश्याम भूषाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहकी नेत्री केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गर्न सरकारले निर्देशन दिएपछि प्रहरीले खोजिरहेको बताएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा आयोजित एक कार्यक्रममा झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गरेर विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। भिभिआइपीलाई गाली गलोज गरेको अभियोगमा गृह मन्त्रालयको निर्देशनमा महानगरीय अपराध महाशाखाले नेत्री झाँक्रीलाई निगरानीमा राखी खोजिरहेको बताएको छ। भाषणहरूमा गाली गलौज गरेको आरोपमा पक्राउ गर्नेका लागि निर्देशन आएको छ, हामीले खोजिरहेका छौँ, महाशाखाका एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। उहाँ अहिले उपत्यका बाहिर हुनुहुन्छ, 28 गते आउने भन्ने खबर छ, आउन साथ पक्राउ गर्ने योजनामा छौँ, उनले बताएका छन्। गत बुधबार नेकपा ओली समूहको अखिल नेपाल महिला संघ अनेमा संघले नेत्री झाँक्रीलाई कारबाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापन पत्र बुझाएका थिए। गृहमन्त्री थापालाई ज्ञापन पत्र बुझाउँदै अनेमा संघले झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको चरित्र हत्या गरेको भन्दै पक्राउ गरी कारबाही गर्न माग गरेको थियो। ज्ञापन पत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीको चरित्र हत्या गर्दै नेत्री झाँक्रीले विभिन्न लाञ्छना, गाली गलोच, बेइज्जत गरी व्यक्तिगत, पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतले आपत्तिजनक अपमानजनक शब्दहरू प्रयोग गरेकोले कानुन बमोजिम कारबाही गर्न माग राखेको थियो। गोर्खामा आयोजित एक कार्यक्रममा झाँक्रीले भनेकी थिइन्, राष्ट्रपतिका कुरा त के गर्नु, म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि सुख सुविधा यस आराम छाडेर शीतल निवास छाडेर पहिला कोटेश्वर आउनुहोस्, चाबहिल कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको छु, होइन भने बालकोटै गए पनि हुन्छ। नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुहोस्, तपाईँसँग म पनि भारी हुन्छु, उनले चेतावनी दिएकी थिइन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपाको प्रचण्ड नेपाल समूहले तेस्रो चरणको आन्दोलन अन्तर्गत आज काठमाडौँमा विशाल शक्ति प्रदर्शन गर्ने बताएको छ। यही माघ 9 गते काठमाडौँमा शक्ति प्रदर्शनको रूपमा आमसभा गरेको सो समूहले आज पनि शक्ति प्रदर्शन गर्न लागेको बताइएको छ। यसको तयारीको लागि यी समूहले यसकै पूर्व सन्ध्यामा सभा व्यवस्थापनका लागि खटिने स्वयंसेवकले मार्च पास गरेको थियो। हिजो कोटेश्वरको पेरिस डाँडामा बसेको सो समूहले बैठकमा नेता झलनाथ खनालले आजको शक्ति प्रदर्शनमा 3 लाख बढी मानिस सहभागी हुने जानकारी गराएका छन्। दर्शकबिन, सरकार विरुद्ध काठमाडौँवासी भित्रभित्रै आन्दोलित भइरहेको बैठकलाई ब्रिफिङ गरेका नेता खनालले बुधबार हुने सभामा उनीहरू उपस्थित हुने दावी समेत गरेका छन्। प्रतिनिधि सभा विघटित भएसँगै नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजित भएको छ। दुवै समूहले छुट्टा छुट्टै राजनीतिक कार्यक्रम गरेर एक अर्का विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका छन्। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओली असंवैधानिक कदम चलेको भन्दै सरकार विरुद्ध प्रचण्ड नेपाल समूह आन्दोलित भइरहेको छ। यता ओली समूह निर्धारित मितिमा चुनाव हुने भन्दै तयारीमा जुटेको बताएको छ। उसले हिजो निर्वाचन आयोगमा पुगेर दुई चरणमा निर्वाचन गर्ने जिल्ला र प्रदेशको नाम पनि टुङ्गाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विवादमा प्रवेशै नगरी चुनावमा जान निर्वाचन आयोगलाई ओलीले दबाब दिएका छन्। यसैबीच मेरो एकल हस्ताक्षरमा किन दल दर्ता हुन सक्दैन भन्दै प्रश्न गरेका छन्। आयोगका पदाधिकारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले भने, मेरो पहिले पहिले भएका उपनिर्वाचनमा मेरो एकल हस्ताक्षरमा दल दर्ता भएको थियो, अब किन नहुने भन्दै प्रश्न गरेका छन्। नेकपा विवादकै कारण आयोगले दल दर्ता सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्न सकेको अवस्था छैन। निर्वाचन तयारीबारे परामर्श गर्न ओली आयोग पुगेका थिए। उनी त्यतिखेर बारे खुसी देखिएका थिए, तर नेकपा विभाजन वैधानिकताबारे आयोगले देखाएको अलमल भने असन्तुष्टि देखाएका छन्। प्रारम्भमा प्रधानमन्त्री ओलीलाई स्वागत गर्दै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले चुनावी तयारी र नेकपा विभाजनबारे ब्रिफिङ गरेका थिए। थपलियाले केवल गएको माघ 11मा 2075 जेठ 23 पछिका कुनै पनि निर्णय अभिलेखीकरण नगर्ने निर्णयबारे जानकारी गराएका थिए। अनि विभाजित दाहाल नेपाल समूहले माघ 26मा आधिकारिकता दाबी उजुरी दर्ता गराएको जानकारी पनि थापाले गराएका थिए। ओलीले आफ्नो समूह वैधानिक भएको बारे लामै दलिल पेश गरेका थिए। यसैबीच विवादमा प्रवेशै नगरी चुनावमा जान आयोगलाई प्रधानमन्त्री ओलीले दबाब दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्ने भनेर कुलमान घिसिङलाई रोकेको सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको सालो हितेन्द्र देव शाक्यलाई भने सिधै नियुक्ति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा मन्त्रालयबाट प्रस्ताव मगाएर शाक्यलाई नियुक्ति दिएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको बताएको छ। दर्शकबिन, यसैबीच यता विभाजित नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भूषालले ओलीले संसद विघटन गरेर देशलाई बहुपक्षीय द्वन्द्वमा धकेलेको आरोप लगाएका छन्। नेकपाको दाहाल नेपाल समूहले मंगलबार आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा भूषालले ओलीले निरङ्कुशता र राज व्यवस्थापनलाई ध्वस्त पार्ने अभियान बनाउँदा मात्रै दाहाल नेपाल समूहको असहयोग भएको भन्दै अन्य कुनै पनि कुरामा काम अवरोध नगरेको बताएका छन्। ओलीको सत्ता जति सक्यो छिटो अन्त्य नभएसम्म घण्टा घण्टामा देश बर्बाद हुने समेत भूषालले दावी गरेका छन्। ओलीले हार्नै पर्छ, जति ढिला हार्छन् त्यति नेपाल बर्बाद भइरहन्छ भन्दै उनले ओलीमा नीति, सिद्धान्त र नैतिकता नभएको समेत आरोप लगाएका छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर संविधान र सांसदमाथि कु गरेको आरोप नेपाललाई लागेको भन्दै बहुमत पाएको कम्युनिस्ट सरकारको प्रधानमन्त्रीले नै त्यसको हतियार बनाएको कालो इतिहास लेखिएको पनि उनले दावी गरेका छन्। उनले संविधान र संसदमाथि कु गर्नेलाई 100 वर्ष जेल हुनुपर्ने पनि बताएका छन्। विकास र समृद्धिका विषयमा हामीले कहिले पनि काम गर्न रोकेनौँ, भूषालले भने संविधान विपरीत काम गर्न, संसद विघटन रोक्न र शान्ति प्रक्रिया नबिथोल्न भने पटक पटक समाएका हौँ उनले बताएका छन्। उनले एमसीसी गरौँ तर नेपालको हितमा गरौँ भन्दा काम गर्न नदिएको आरोप लगाएको टिप्पणी समेत गरेका छन्। दर्शकबिन, यता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई सेटिङमा चलाएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुश ढङ्गले आफ्नो शासन अघि लम्ब्याउन खोजेको समेत आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा भएको भेटमा अध्यक्ष दाहाल देशमा लोकतन्त्र खतरामा परेकोले सबै लोकतन्त्रवादी अन्तर्राष्ट्रिय समुदायसँग समर्थनका लागि अपिल पनि गरिएको जानकारी दिएका छन्। उनले भनेका छन्, यसबीचमा हाम्रो अलग अलग सबैसँग कुरा भइरहेको छ। भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियनसँग पनि कुरा भइरहेको छ र हामीले सार्वजनिक अपिल गरेका छौँ। अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा लोकतन्त्रको हत्या भइरहेको छ, लोकतन्त्रको पक्षमा हुने सबैको समर्थन नेपाली नागरिकलाई चाहियो भनेर औपचारिक अपिल गरेको बताएका छन्। अलग अलग भेटेर कुरापानी पनि गरेको बताएका हुन्। उहाँले आवश्यकता अनुसार सामूहिक भेटघाटको पनि आयोजना गर्न सकिने संकेत गर्नुभयो। कार्यक्रममा नेता दाहालले प्रतिनिधि सभा विघटन गर्न सरकारको निर्णय सदर भएको खण्डमा नेपाल ठूलो राजनीतिक भुमरीमा फस्ने समेत बताएका छन्।